लागि परेका छौँ। मिनाम लाङ्गाली समाज पनि उत्तिकै लागि परेको छ। टाढा टाढा पाल्नुभएका सम्पूर्ण टाढा टाढा टोलवासीका सम्पूर्ण अभिभावकज्यूहरू पनि उत्तिकै लागि पर्नुभएको छ। सर्वप्रथम त आजको यस पक्वादी भान्जा माध्यमिक विद्यालयका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ड्यासमा आसीन हुनुहुने सम्पूर्ण अतिथिज्यूहरू र मञ्च अगाडि रहनुहुने अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, यस विद्यालयका प्रधानाध्यापकज्यू र अन्य शिक्षक शिक्षिकाज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र लाङ्गाली समाजको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। म समय धेरै लिन्न, म अघि पनि बोलिसकेको थिएँ, पर्थेन, कारणवश बोलाइहाल्नु सक्नुभयो। र अहिले पोहोर सालभन्दा अहिले, पोहोर परारको भन्दा अहिले अति नै छिटो छैटो भएको छ। यो छोटो मिठो गरिनुपर्छ। धेरै लामो भयो भने पनि झन्झटिलो पनि हुन्छ। मलाई अति नै खुसी लागेको छ। बाजा मात्रै बजाएर त्यो रमाइलो हुने होइन। हामीहरू सर्वप्रथम सकभर छिटो आइपुग्नुपर्छ। यति बजे भनेपछि त्यही समयमा आइपुग्नुपर्छ। हामीहरूले यस विद्यालयले व्यवस्थापन समितिबाट, विद्यालयका तर्फबाट कार्यक्रम अगाडि बढ्नेछ, छिटो हुनेछ। त्यसैले बाजा मात्रै बजाएर रमाइलो हुने, नाचेर मात्रै रमाइलो पनि हुँदैन। धेरै भाषण गरिरहेर पनि हामीहरू त्यो सम्बन्धित कुराहरू मात्रै, तोकका कुराहरू मात्रै गरिनुपर्छ। त्यसैले यो केपी ओली बाले चाहिँ मलाई लाग्छ अहिलेको जेन्जीले गर्दा सुशीला कार्की मभन्दा जेठी हुन्, त्यस्तो पाराले पनि हुँदैन।